सरकारबाट बाहिरिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देश दौडामा छन्। पार्टीको लोकप्रियता बढेको भन्दै आत्मरमितामा रमाइरहेका उनले पार्टीको आन्तरिक विवाद समाधानमा भने ध्यान दिन सकिरहेका छैनन्। यस्तो अवस्थामा मंसिरमा गर्ने भनिएको महाधिवेशनमा उनै प्रचण्डलाई नेतृत्वमा टिकिराख्न फलामको चिउरा चपाएसरी हुने देखिन्छ।
गत पुसको अन्तिममा बसेको केन्द्रीय कमिटी बैठकबाट आगामी मङ्सिरमा पार्टीको नवौं अधिवेशन गर्ने निर्णय गरेका अध्यक्ष पुष्पकमल प्रचण्ड त्यसयता विभिन्न जिल्ला दौडामा छन्। उनी महाधिवेशनको तयारीका लागि नभई 84 सालमा हुने आम निर्वाचनलाई लक्षित गरेर जनतामा पुगिरहेका छन् अनि भनिरहेका छन्, माओवादीमा जनलहर बढ्यो, 84मा बहुमत ल्याउँछौँ। कहीँ कतै उनले महाधिवेशनको तयारीबारे अभिव्यक्ति दिएको देखिँदैन। यसले कतै नेपाली काङ्ग्रेसमा सभापति शेरबहादुर देउवाले महाधिवेशन आम निर्वाचनपछि धकेल्ने गृह कार्य थाले जस्तै प्रचण्डले पनि महाधिवेशन निर्वाचनपछि धकेल्न चाहेको त छैनन् भन्ने आशंका माओवादी नेताहरूमा व्याप्त छ। यो आशंकामा बल पुग्ने गरी उनै प्रचण्डले विप्लव महेन्द्र राय यादव नेतृत्वको नेसपासँग गर्ने भनिएको पार्टी एकतालाई पछि धकेलिरहेका छन्। पार्टीमा महाधिवेशनको माग चर्किएको समयमा पार्टी एकता गर्ने र महाधिवेशनपछि धकेल्ने उनको रणनीति रहेको बुझ्न सकिन्छ। प्रचण्ड जनतासँगको सम्बन्ध सुधारमा केन्द्रित हुँदा कतिपय नेताहरू भने संगठन विस्तारको रणनीतिमा छन्। महाधिवेशनमा नेतृत्व हत्याउने मनसायका साथ उनीहरूले प्रचण्डलाई पार्टीलाई विधिसम्मत चलाउन दबाब दिइरहेका छन्। आठौं महाधिवेशनमा निर्वाचन मार्फत नेतृत्व चयन हुनुपर्ने अडान लिएर पनि पछि हट्न बाध्य भएका नेता जनार्दन शर्मा नवौं महाधिवेशनमा अध्यक्षमै प्रतिस्पर्धा गर्ने तयारीमा छन्। हालै भएको अखिल क्रान्तिकारीको निर्वाचनमा आफू निकटका 60% भन्दा बढी विद्यार्थी नेता निर्वाचित भएपछि उत्साहित भएका उनी आगामी मङ्सिरमै महाधिवेशन हुनुपर्ने र विद्यार्थीमा जस्तै मतदानबाटै नेतृत्वको छिनोफानो हुनुपर्ने अडानमा छन्। प्रतिस्पर्धाबाट नेतृत्व चयन हुनुपर्छ, पार्टीलाई लोकतान्त्रिक विधि पद्धतिबाट अघि बढाउनुपर्छ भन्ने नेता कार्यकर्ता 90% भन्दा बढी रहेको भन्दै शर्माले आगामी महाधिवेशन प्रचण्डका लागि सहज नभएको सन्देश दिइरहेका छन्।
प्रतिस्पर्धा मार्फत कमिटी बनाउनु पर्छ भन्नेमा 90% छन्। किन विधान सम्मेलन गर्दा, मैले किन भने विधान सम्मेलन गर्दा प्रतिस्पर्धामा जानुपर्छ भनेर 90%ले भनेको थियो विधान सम्मेलनमा। त्यस कारणले 90% हाम्रो सबै नेता कार्यकर्ता प्रतिस्पर्धामा जानुपर्छ भन्ने छन्। यो कसको पक्ष र उसको पक्ष होइन, यो त पार्टीको विधिको पक्षमा त्यति छन् के विधि लागू गर्ने लोकतान्त्रिकरण गर्ने पक्षमा 90% छन्।
त्यसो त पछिल्लो समय प्रचण्डले आफ्नै निर्णय समेत पार्टीमा कार्यान्वयन गर्न सकिरहेका छैनन्। पूर्व राष्ट्रपति नन्दकिशोर पुन पासाङलाई पद व्यवस्थापन र कार्यक्षेत्र तोक्न उनलाई हम्मे हम्मे परिरहेको छ। विद्यार्थी चुनावपछि गुटको भेला गर्ने र आफू निकट विजेतालाई जनार्दन शर्माले रात्रिभोज गर्दा समेत उनले कुनै एक्सन लिन सकेनन्। पार्टीमा बढ्दो गुटबन्दी र प्रचण्डको निरीहतालाई ध्यानमा राखेर पार्टीका अन्य शीर्ष नेताहरूले समेत चिन्ता प्रकट गर्ने गरेका छन्।
यसको निम्ति अब हामीले पार्टीमा देखा परेका कमजोरीहरूलाई सच्याएर जानुपर्छ। पार्टीमा यति राम्रा कुराहरू छन्, हाम्रो इतिहासका सबलताहरू छन्, त्यसप्रति गर्व गर्दै त्यसलाई पक्रेर अगाडि बढ्नुपर्छ, तर कमजोरीहरू सच्याउनुपर्छ। हामी व्यक्तिवाद र गुटवादमा, सुविधाभोगी प्रवृत्तिमा हामी अगाडि बढ्ने होइन। हामी फेरि ती मजदुर, किसान, गरिब जनताको बीचमा जानुपर्छ, उनीहरूको सम्बन्ध बलियो बनाउनुपर्छ र पार्टीलाई एकताबद्ध, क्रान्तिकारी, शक्तिशाली पार्टी बनाउनुपर्छ। त्यही दिशातिर अगाडि हामी गइरहेका छौँ र अहिले त्यसैले हाम्रो सरकारमा आँखा छैन।
यावत समस्याका बावजुद प्रचण्ड निकट नेताहरू भने जारी विवाद छलफलकै माध्यमबाट समाधान हुनेमा आशावादी देखिन्छन्। सामान्य विवादकै आधारमा पार्टी नै फुट्न लागेको भन्ने प्रचार गरिएकोमा उनीहरूले आपत्ति जनाउने गरेका छन्।
छलफल बहसले मैले बुझेसम्म के हुन्छ भने छलफल बहस जति खुला सिधा स्पष्ट भयो, जति जीवन्त भयो, त्यसले चाहिँ गति दिन्छ पार्टीलाई। पार्टी सक्रिय, चलायमान, जीवन्त छ कि छैन भन्ने कुरा त्यसभित्र हुने छलफल बहसले निर्धारण गर्छ। अहिले त्यो स्तरसम्म मात्रै छ। होइन, छुटिँदैन, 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 छुटेर गए पनि होइन, छुटिँदैन र एकताबद्ध हुन्छ।
त्यसो त नेपालका कम्युनिस्ट पार्टीहरू नेतृत्व हस्तान्तरणका लागि सवालमा उति साह्रो उदार छैनन्। 3 दशक बढी नेतृत्वमा रहेका प्रचण्डलाई पदमुक्त गर्न आन्तरिक निर्वाचन नै उपयुक्त हुने बुझाइमा रहेका नेताहरूले आफ्ना भनाई पार्टीमा लागू गराउन सक्षम होलान् त? नेतृत्व हस्तान्तरण र पुस्तान्तरणमा कति सफल होलान्? आन्तरिक गुट व्यवस्थापनमा नेतृत्वले कस्तो रणनीति अवलम्बन गर्ला? यी र यस्तै प्रश्न र जिज्ञासाको घेरामा माओवादीको गतिविधि रुमल्लिरहेका छन्।